So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। एकछिन ल, इङ्ग्लिसमा के भन्नु नि, इङ्ग्लिसै आउँदैन मलाई, त्यति नै आएको ब्याजत हुन्छ ल, नेपालीमा भन्छु ल, यत्तिकै छोड्थेँ यहीँबाट ल। सो हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। आशा छ तपाईँहरू विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छौँ। अनि फाइनली एक हप्ता पछाडि चाहिँ मेरो चाहिँ काखमा नानी आउने भइरहेछ होइन। अनि यो खुसीको कुराहरू पनि हो। अब नानीको बाउ हुँदैछु यति छिटो होइन। अनि किनभने यस्तो कुराहरू चाहिँ मैले किन मेरो च्यानलमा भन्दैछु भन्दाखेरि अब दुई दिनको जिन्दगी के छ र, राम्रो तरिकाले सोचो भने होइन। के भन्नु र, बोल्नै आउँदैन हो क्यामेरा अगाडि भएपछि त यार। भन त तिमी।
के भन्ने?
भन्नु खोजेको चाहिँ कुरा के हो भन्दाखेरि अब एक हप्ता पछाडि चाहिँ नानीको बाउ हुँदैछु म पनि होइन। अब 4 गते चाहिँ हस्पिटल बोलाउनु भएको छ डक्टरहरूले। तिम्रो हात गल्यो? खै मसँग। अनि स्पेसली भन्नुपर्दा सुरुमै भन्छ यो ठाउँ चाहिँ इलाम चुलाचुली भन्ने ठाउँमा छ। आज चाहिँ अगाडिको क्यामेराले भिडियो बनाइरहेको नि कान्छी हामीले।
हाम्रो एक्सप्रेसन।
एक्सप्रेसन आउँछ अरे नि त कान्छीको चाहिँ अगाडि क्यामेरा देख्यो भने यो टाइपको आउँछ अरे नि त, उसको चाहिँ लिपसिङ मिल्छ अरे नि त। अब टिकटक क्रेजी छ। अनि स्पेसल भन्नुपर्दाखेरि सबै दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्र जतिजनाले भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि युट्युब, टिकटक, फेसबुक, इन्स्टा भन्ने कुरा पनि राम्रो वेले चलायो भनेदेखि चाहिँ एकदम राम्रो। यसबाट चाहिँ नाता पनि गाँस्न सकिन्छ मान्छेले होइन कान्छी? हेर न मेरो बोली म बोलेँ कि अल्छी मानिहाल्छ क्या कस्तो।
आज हाई आइरहेको छ साह्रो।
अनि के छ र, दुःख सुख जिन्दगी चलि नै रहेको छ होइन। अनि
अगाडिबाट राम्रो देख्दो रहेछ।
इफेक्ट लगाएको छु, तिमी राम्री छैनौ।
कति नहुने।
म बजिया ह्यान्डसम छु बरु यो। अनि स्पेसल के भन्न लागेको छु भन्दाखेरि तपाईँहरू सबै जतिजनाले हेर्दै हुनुहुन्छ होइन, युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राममा पनि राम्रो तरिकाले चलायो भने रगतकै नाता हुनुपर्छ भन्ने छैन होइन। अनि नाता गाँसिन्छ बिस्तार बिस्तार, बोलचाल हुँदै गएपछि, चिनजान हुँदै गएपछि, भेटघाट हुँदै गएपछि, नचिनेसम्म को को चिनेपछि माया मोह हुन्छ अरे, त्यस्तै चिनजान हुँदै जाउँ न त भनेर यस्तो कुराहरू सेयरिङ गर्दैछौँ। मेरो चाहिँ एक हप्ता पछाडि हस्पिटल बोलाउनु भएको छ। कान्छीको चाहिँ भुँडी सानो ठुलो भइगएको छैन। एक हप्ता पछाडि चाहिँ छोरा कि छोरी हुनेवाला छ हाम्रो होइन। अनि भिडियो चाहिँ किन बनाएको भन्दाखेरि गाउँमा चाहिँ अब 4 बजे पछाडि हामी फुटबल खेल्छौँ। पोल ग्राउन्ड यही हो नि कान्छी, यहाँ एउटा पोल छ अनि पछाडि एउटा पोल देख्न सक्नुहुन्छ तपाईँहरूले।
यही हो ग्राउन्ड।
यहाँ हामी 4 बजी बल खेल्नु आउँदाखेरि म त्यति साह्रो राम्रो फुटबल खेल्ने मान्छे पनि होइन। अनि साथीहरू खेल्न आउँछ 4 बजेपछि मनोरञ्जन, म चाहिँ आफ्नो शरीरको लागि खेल्छु एकदम। भुँडी लागेछ नि त, भुँडी घटाउनु लागि खेल्नु आउँछु। तर यो आन्टीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि गाउँघरकोले, अँ टिकाराम तेरो चाहिँ नानी हुनै आँटिरहेछ, तेरो नानी पनि हुन आँटिसक्यो, अँ गोल खेलिन्न, नानीको बाउ हुन आँटिस, गोल खेल्छस् भनेर चाहिँ भन्नुहुन्छ क्या सबैजनाले। कम्ता दुःख लाग्दैन मलाई अब नानीको बाउ हुँदाखेरि चाहिँ के अब गोलै नखेल्नु त, गोलै खेल्नु छोडिदिनु नानीको बाउ भयो हुन आँट्यो भन्दैमा।
ठुलो बोल्नु न।
अनि म चाहिँ अब नानीको बाउ हुनेवाला छु नि त। अनि गोल खेल्न आउँदाखेरि चाहिँ भन्नुहुन्छ क्या यो आन्टीहरूले नि गाउँबाट, हन टिकाराम तेरो त नानी हुन आँट्यो, नानीको बाउ पो हुँदैछस् त, अबको एक हप्ता पछाडि त तेरो काखमा नानी आउँछ त, अब गोल खेल्नु छोडिदे, तँलाई लाज लाग्दैन भन्नुहुन्छ क्या आन्टीहरूले। मेरो चाहिँ सब भनाइ के छ भन्दाखेरि ए बाबा नानीको बाउ हुँदैछु भनेपछि गोलै खेल्नु छोड्नुपर्ने त, नानीकै बाउ भइसके पनि इच्छाहरू त हुन्छ नि त यार। अब नानीको बाउ हुँदैछु ल म चाहिँ गोल खेल्नु छोडिदिन्छु है भनेर त नि हुँदैन नि त। अनि म चाहिँ गोल खेल्नु गएँ भने आन्टीहरूले जिस्काइहाल्नुहुन्छ, अँ नानीको बाउ हुँदैछ तेरो नानी एक हप्तापछि काखमा चाहिँ थाहा पाउँछस् नि भनिहाल्नुहुन्छ क्या। नानीको बाउ हुँदैमा चाहिँ गोल खेल्नु छोड्नु त अनि रहर भन्ने कुरा मान्छेको मरिन्जेल पनि पुरा हुँदैन क्या, त्यही भन्छु मेरो गाउँको आन्टीहरूलाई। अनि चाहिँ मजाकमा भनेको, अनि त्यसै भन्नुहुन्छ नि त। अर्को कुरा चाहिँ हामी आज कहाँ गएर आएको छौँ भन्दाखेरि चाहिँ कान्छी र म चाहिँ हाम्रो पारी छमा मगर हुनुहुन्छ होइन, छमा नाना, उहाँले चाहिँ हामीलाई बोलाउनु भएको थियो उहाँको घरमा। म चाहिँ गइनँ, बाटोमै बसेँ, लाज लागेर कान्छी गयो। अनि किन बोलाउनु भएको भन्दाखेरि कान्छी भनिदेऊ त किन के दिनुभयो छमा नानाले?
कपडाहरू।
कपडा कसको?
नानीको। अहिले नै रेडी बनाइराख्नुपर्छ अरे नि त, भरे बेलुकै भए अब डेट पुगिसकेको छ नि त।
डक्टरहरूले डेट दिएको भन्दा अगाडि पनि हुनसक्छ कि भनेर तत्काली
त्यही भएर हामीले चाहिँ अनि रेडी बनाइराख्नु भन्नुभएको थियो।
त्यही भएर चाहिँ बोलाउनु भएको थियो। अनि नानी नभइकन नै लुगा दिइहाल्नु भयो हाम्रो नानाले चाहिँ उहाँको तर्फबाट। धेरै धेरै धन्यवाद हाम्रो नानालाई। अनि अरू त भनाइ के छ र, अब एक हप्ता पछाडि नानीको बाउ हुँदैछु। अनि त्यही हो, कान्छीलाई केही पनि नहोस्। अनि त्यो मैले टिकटकतिर अस्ति एउटा देखेको होइन कान्छी, हिँड्दै के बनाउनु, घरमा पाहुनाहरू हुनुहुन्छ एकदम लाज लाग्छ क्या।
हिँड्दै बनाउनु।
एउटा कुरा मैले चाहिँ टिकटकमा के देखेको भन्दाखेरि नि, एकजना खोइ कहाँको उहाँ हुनुहुन्थ्यो, अब नाम चाहिँ थाहा भएन त्यति साह्रो, टिकटकमा देखेको, पेट होइन यसरी च्वाट्टै सुँगुरको त्यो पेट चिरेको जस्तो, च्वाट्टै पेट चिरेर त्यहाँ पेटभित्रबाट नानी निकालेको देख्दाखेरि चाहिँ कसम छोरी मान्छेहरूको जिन्दगी चाहिँ नानी पाउँदाखेरि एउटा मृत्युसँग लडेर एउटा मृत्युलाई जितेर चाहिँ नानी जन्माउनु पर्ने रहेछ।
सुँगुरको अरे।
यो दिदीबहिनीहरूको व्यथा चाहिँ हामी छोरा मान्छेहरूले यार सकिँदैन होला हामीले चाहिँ होइन, एकदम रेस्पेक्ट छ। त्यस्तो चाहिँ नहोस्, सकेसम्म बरु नर्मल जन्मियोस्, तिमीलाई गाह्रो नहोस् अनि नानी पनि राम्रो जन्मियोस्, जन्मिने बित्तिकै बिरामी नहोस्, आइसियुमा राख्नु नपरोस्, बरु खर्च जतिसुकै लागोस्, खर्च जतिसुकै लागोस्, म बरु यो मेरो पाखुरी हात खुट्टा बल 15-20 वर्ष विदेश बसेर भए पनि ऋण तिर्छु, 4-5 लाखै ऋण लागोस्, तर आमालाई पनि राम्रो होस्, नानीलाई पनि राम्रो होस्, राम्रो जन्मियोस् भन्ने चाहिँ मेरो कामना छ होइन।
घर
अब धेरै ऋण खर्च हुन्छ यता त्यता भन्ने चाहिँ मलाई तनाव छैन, सकुशल राम्रो जन्मिने भइहाल्यो, त्यति भन्न चाहन्छु हजुरहरू। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि इलाम चुलाचुली हो। अब चाहिँ हामी घर आउँदैछौँ। अब नानी हुन एक हप्ता बाँकी छ, हुनुभन्दा अगाडि नै लुगाहरू दिइसक्नु भएन, धन्यवाद। कस्तो हुने होला नि, पुन्टे हो कि पुन्टु हो नि, लाउने भयो नि। यो भाइ जस्तै छिप्पिगएको चाहिँ नजन्मोस्।
ए दामी दामी छ यहाँ।
अब पहिला काखमा नानी आएर चाहिँ दिनुभएको भए साह्रै राम्रो हुन्थ्यो। हेर्नु त लुगा देख्दै कसम कति माया लाग्छ यार, झन् काखमा आइसके पछाडि त के भन्नु र। खै अरू के के दिनु? ओ म नि हाम्रो क्षमा नाना, यो चाहिँ हाम्रो क्षमा नानाले दिनुभएको हो होइन, किन भन्दाखेरि उहाँले चाहिँ अहिले नै दिइहाल्नु भएको अरे क्या हामीलाई। नानी भनेको त डक्टरहरूले दिएको डेटभन्दा अगाडि पनि हुनसक्छ, यो लगेर राख्नु भनेर चाहिँ कतिवटा दिनुभएको थियो आमा बिचरा।
टन्नै छ हौ के
हामीले चाहिँ के दिनु नि, के गर्नु, लाज पचाएर लिए है। क्षमा नानाले हेर्दै हुनुहुन्छ भने टोपी दिनुभएछ, यो चाहिँ जाडो महिनामा लगाइदिइहाल्ने। के साह्रो कालो हात चाहिँ, 1 2
त्यो नानीको नौरा उयो सानोको लुगा भयो क्या
3, कति धेरै दिन भएको छ होइन नानी नभइकन नै।
यो चाहिँ।
धन्यवाद क्षमा नानालाई, हामीले दिनुपर्नेमा उल्टै क्षमा नानाको पनि पछि अर्को
यो चाहिँ मै सुत्नु पर्यो।
कहाँ नानी उयो गर्ने भयो त, त्यो त नानी डल्लाउने भयो त। तिमीले लगाऊ त तिमीलाई यो ठिक हुन्छ कि? ओइ तिमीले लगाऊ त ठिक्क हुन्छ कि? तिमीले लाउँदा ठिक्क नै, तिमी नै मेरो छोरा आजदेखि।
आज नहुला।
ए नहुने रहेछ, नहुने रहेछ, सानो हुने रहेछ होइन। के भन्छ क्षमा नानाले भन ल।
के भन्नु है, धन्यवाद भन्नु।
धेरै दिनुभएछ है लुगा चाहिँ, अब धेरै छैन टाइम भनेर दिइहाल्नु भएछ। धेरै धेरै धन्यवाद हाम्रो क्षमा नानालाई। के गर्नु नाना, हामीले दिनुपर्नेमा उल्टै लाज पचाएर लिनु परेको छ। तपाईँको पनि पछि छोरा छोरी अर्को सन्तान हुँदाखेरि चाहिँ म यो गुण तिर्नेछु होइन है।
यो चाहिँ भर्खर जन्मिँदा, अब जन्मेपछि लगाइदिनुपर्छ।
जन्मिने बित्तिकै लगाइदिने यो चाहिँ आउँदैछ त्यो दिन चाँडै होइन। अनि यो चाहिँ लगाइदिइहाल्नु पर्यो जन्मिने बित्तिकै, न्यानो हुन्छ होला।
मन पर्यो
यो चाहिँ मन पऱ्यो भन्दा पनि नानीहरूको त सुरुमा जन्मिँदा हुँदैन नि त कपाल, त्यही हुँदैन त यो लगाइदिने, न्यानो छ नि त यो।
खाउँछु त।
अनि कपडा पनि दिइहाल्नु भएको छ, यो चाहिँ हाम्रो क्षमा नानाले दिनुभएको हामीलाई होइन। उहाँको घर चाहिँ मङ्गलसिद्धि हो। अनि डक्टरले दिएको डेटभन्दा अगाडि पनि हुनसक्छ, तयार ठिक पारिराख्नु भनेर उहाँले बिचरा चित्तले दिनुभएको। धेरै धेरै धन्यवाद जसले चाहिँ यति धेरै कपडाहरू दिनुभयो र क्षमा नानालाई होइन कान्छी। अब यहाँ आउँदैछ एकजना मान्छे थपिँदैछ हाम्रो घरमा, 6जना थियौँ अब 7जना हुने भयौँ फाइनली। 1-2 महिना चाहिँ काखमा बोक्दा बोक्दा गाह्रै हुन्छ हौ मलाई, गोल खेल्नु पनि पाउँदिनँ नि कान्छी।
अब त कहाँ गोल खेल्न पाइन्छ।
होइन अब भएपछि त अब तिमीहरू अलिक हिँड्नु सक्ने हट्टाकट्टा 2-3 महिना लाग्छ नै हुनु होइन, कपडा धुनु पऱ्यो। फेरि पछि तिमीले तेरो बाउले त तँ सानो हुँदाखेरि तेरो लुगा पनि धोएन, तेरो गुमुत पनि सोरेन भनिदियो भने त नि मलाई छोराछोरीले चित्त दुखाउँछ नि त। अब नानी हुँदाखेरि म कपडा पनि नधोइदिने, नानीको गुमुत पनि सोर्नु अप्ठ्यारो माने भने त उसले पछि भनिदियो नि त तेरो बाउले त पहिला लुगा पनि धोएन तेरो गु पनि सोरेन भन्दा छोराछोरीले चित्त दुखाउँछ। त्यस्तै हो अब लुगा सुगा पनि राख्यो। अन्तिममा के भन्छौ तिमी यता खुस्सा परेर?
के भन्नु
अलिक ठुलो है मुसाले सुन्छ है, के भन्नु र भन अलिक ठुलो।
के भन्नु र है, के भन्नु सिकाउनु।
अब के सिकाउनु, अब यसो चारो हालौँ होला हौ कान्छी, अब पेटतिर हिँड अम्बक टिप्छु तल एक दुईवटा अम्बक होला। यहाँ हाम्रो भान्टा भुन्टीहरू धेरैजना हुनुहुन्छ है यहाँ, के हेर्दैछ यिनीहरू रे? कुन गेम हो यो? के Mind trial, Mind trap.
Minecraft. Minecraft.
ओ बिसन भाइ दर्शन, भरे भरे मेरो टिम खेल्ने तिमी ल, फिक्स मसँग खेलेपछि। हो कता जाउँ हामी? पसलतिर। यता हुनुहुन्छ भेनाजु र मम्मी गफ गर्दै हुनुहुन्छ बाहिर चाहिँ चट्टसँगले होइन। घाम त बाफ्रे बाफ, कस्तो डेन्जर घाम लागेको यार। के छ, के छ मेरो किचनमा?
किचन हो कि?
किचन हो कि उटपटाङ छ यहाँ हेर्न सक्नुहुन्छ। के गर्नु हजुर? आमामामामा, साग र उयो पकाएको रहेछ, भटम मास। ल भात यता छ।
छैन।
मै मै
अघि भनेको थिएँ नि मैले।
खै देखाउ त। जति छ भागमा अब ठुस्स नपरी खाउ न कान्छी कि तिम्रो त्यसैमा भलाइ हुनेछ। त्यही हो हजुरहरू, अब चाहिँ किचनभित्र छिरिसकियो होइन। यहाँ मम्मी र भेना हुनुहुन्छ, कस्तो भ्लग बनाउनु लाज लाग्यो यहाँ हेर्नु त। ल म अब अरू त्यही भन्न चाहन्छु हजुरहरूलाई होइन। अब फाइनली घर पनि आइसकियो। अनि छमा नानाले बोलाउनु भएको थियो, म चाहिँ आधी बाटोसम्म गएँ, त्यहाँ बोट खेलेको हेर्दै बसेँ, तलै जानु लाज लाग्यो। अनि यता हाम्रो भान्जीले साथी दिनुभयो हाम्रो सेविकालाई। अनि गएर पनि लुगासुगा पनि उहाँले बिचरा अहिले नै दिइहाल्नुभयो। म नानी आइसकेको छैन तर पनि दिइहाल्नुभयो बिचरा, धन्यवाद। के भन्नु, सरम लागेर लाज पचाएर भए पनि लियो नि। त्यही हो, अब बुढो भइयो होइन, आफ्नो उमेर गयो, अब रमाउने दिनहरू गयो, आफ्नो इच्छा मारेर भए पनि अब यसो सोच्नुपर्ने हुन्छ, एउटा कर्तव्य हो। अब हेर्नु न, रेला रेलामै बुढो खालको बोली पनि आइसक्यो यार। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला हजुरहरू, जहाँ भए तापनि खुसी रहनु होला एकदम। दुई दिनको जिन्दगी के छ र, अनि मजाले बस्नु होला, आफ्नो ख्याल राख्नु होला। जाडो महिना छ, एकदम सेफ हुनु होला। हाम्रो चाहिँ गाउँ यस्तै छ, चुलाचुली हो यो चाहिँ। अनि त्यस्तै त्यस्तै रह्यो आजको भ्लग सलग होइन। अनि त्यही हो, अनि अब गोल खेल्न जाँदा पनि छिमेकीहरूले जिस्काउनुहुन्छ अहिले त, नानीको बाउ हुनै आँटिस, खेल्दै गर्न गोल, कहिले तेरो बुद्धि आउँछ, तेरो नानी आएपछि थाहा पाउँछस् भन्नुहुन्छ नि। त्यसमा चाहिँ मलाई मनमा नै लागेको कुरा नि, ए बाबा नानीकै बाउ भएपछि चाहिँ के गोलै नखेल्नु, गोलै छोडिदिनु, इच्छा भइहाल्छ नि, गोल खेल्नु नराम्रो त होइन नि त भन्ने चाहिँ लाग्छ क्या। एक दुईजना आन्टीहरूले भन्नुहुन्छ मलाई, उहाँहरूले दोसेको चाहिँ होइन, त्यसमा मेरो भनाइ चाहिँ त्यति छ, फ्याट्टफुट्ट भनिदिइहाल्छु पनि कहिलेकाहीँ उहाँहरूलाई। त्यही हो, अब जिम्मेवारी भनेको त्यस्तै हो होइन, बुढो हुँदै हुँदै गइयो, खुसी रहनु होला। त्यही हो, मेरो भ्लगहरू खासै राम्रो हुँदैन होइन, अब जोतमा हावातालमा थालेको, के बोल्छु के बोल्दिनँ, म एकदम धेरै बोल्ने बानी छ, अनि धेरै बोल्छु। तपाईँहरूको मनमा चोट पुग्ने खालको शब्दहरू यदि बोलेको छु भने माफ गरिदिनु होला, चित्त नदुखाइदिनु होला। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ हजुरहरूको लागि। भोलिको भ्लगमा भेट्नेछौँ। भोलिको भ्लग चाहिँ अलिक स्पेसल बनाउँदैछु होइन, किनभने एक ठाउँ जान लागेको छ हामी, अनि भोलि नै थाहा हुन्छ। अनि त्यही होला, कान्छी आउँदैछ फेरि। कता? अम्बक त छैन रहेछ कान्छी, अब खानै खाऊ ल। त्यही हो, धेरै गमसन गरिहाल्छु। हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। भोलि पनि भ्लग आउँदैछ। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। जतिजनाले अमूल्य समय दिएर लास्टमा भिडियो हेरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, भोलिको भ्लगमा भेटौँ। आजलाई
बाई बाई।
पर्खिरहेको थिएँ, अलिक ढिलो भनेको भए आइहाल्थ्यो टक्सिङ। हस्, बाई बाई।